यो चाहिँ मेरो फर्स्ट टाइम मेरो न्यू सेल्फी स्टिकबाट मैले भिडियो बनाउँदैछु। आफै रोटेट हुन्छ नि। सो साथीहरू, अनि त साथीहरू, एउटा विशेष कुरा चाहिँ तपाईँहरूलाई म भन्न लागिरहेको छु। अनि हाम्रो चाहिँ युट्युबमा, रिखाम युट्युब च्यानलमा चाहिँ हाम्रो म्युजिक भिडियो आइसकेको छ साथीहरू। हाम्रो थुलुङ भाषाबाट भजन कोरसमा चाहिँ हाम्रो भिडियो आइसकेको छ साथीहरू। सबैजनाले माया गरिदिनु होला। देख्न सक्नुहुन्छ हाम्रो बिरामी मान्छे। मम्मीको फास्टिङको रगत निकालिसक्यो। अब
के हो रहेछ?
हेलो, जय मसीह and good morning. Welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि फेरि चिसो चिसो मौसममा यहाँ म चाहिँ अहिले सल्लेरीमा छु ट्याक्क लाएर साथीहरू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ सोलुखुम्बु सल्लेरीमा छु अहिले चाहिँ। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि मेरो मम्मीको चेकअपमा हामी चाहिँ फाप्लु जाँदैछौँ साथीहरू। अनि अब आज दिनभरिको मेरो भ्लग चाहिँ यस्तै नै हुनेछ। तपाईँहरूले यो मेरो भ्लग हेरेरै मनोरञ्जन लिनुहोला भनेर म भन्दछु। अनि साथीहरू, धेरैभन्दा धेरै मेरो भ्लगलाई माया गरिदिनु होला। राइनी सुमी च्यानललाई पनि धेरैले सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि साथीहरू, कहाँ जानुभयो मेरो मम्मी? धेरै समयपछि भ्लगमा बोल्दा त मुखै लटपटी रहेछ क्या, बोलै लटपटी रहेछ। कहाँ पो जानुभयो? लटपटिँदो रहेछ। अनि साथीहरू, अब हामी चाहिँ सोलु सल्लेरी, सोलुको हामी फाप्लु जान लागिरहेका छौँ। यताबाट तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो फर्स्ट टाइम मेरो न्यू सेल्फी स्टिकबाट मैले भिडियो बनाउँदैछु। आफै रोटेट हुन्छ नि। सो साथीहरू, अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै आइस जमेको छ क्या, के भन्छ, तुसारो एकदमै जमेको छ। अझैसम्म उ भएको छैन, के भन्छ, सुकेको छैन, बिलेको छैन। जाडो छ नि साथीहरू। भिट्ने बुढाइछ बिल? बिल बुढाइछ? Oh my gosh. मेगुई, मेगुई। ल। साथीहरू, हेर्दै गर्नु होला, छिट्टो जाने र फास्टिङ उहाँको चाहिँ अब सुगर प्रेसरको चेक हो नि त, त्यही भएर छिट्टो गएर फास्टिङको पनि त्यहाँ रगत निकालेर।
फास्टिङ र खाली पेट रहे।
फास्टिङ केमा? फास्टिङ र के क्या? अनबिन त। म ब्याग फिट्ने। अब हामी चाहिँ आमा छोरी जान लागेका छौँ। मेरो मम्मी, मेरो मम्स, अनबिन त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो बिरामी मान्छे। ल साथीहरू, हेर्दै गर्नु होला। लु लु साथीहरू, अब हामी चाहिँ यहाँ बाटो बाटो जाँदैछौँ। अब ऊ पर एकचोटि माइजूको मोबाइल देखाउनु पर्नेछ। अनि अब हामी टेम्पो चढेर जान्छौँ। बाटोको हालत यहाँ पिस हुँदैछ। सोलु सल्लेरीमा चाहिँ कहिल्यै जाडोले छोडेन साथीहरू। तुसारो झन् झन् तुसारो बढिरहेको छ। हैट, यस्तो गाह्रो छ नि। यहाँबाट थोरै नुम्बुर हिमाल देखिँदो रहेछ। सुटुटुटुटुटुटुटुटु। यो नुम्बुर हिमाल है साथीहरू। कति गाह्रो छ नि हौ। लु, टेम्पू चढिसकेका छौँ। अब हामी छिटो गरी पुग्छौँ, छिटो गरी जानुपर्ने छ। यो सल्लेरी कि चिसोले जाम भइजान्छ है।
स्टाइलमा हुनु।
सोरो रो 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 गयौँ है साथीहरू। स्केटिङ पार्क, स्केट पार्क। अस्ति हामी पनि आएको थियो, लडेर साथीहरू ज्यान त। ल साथीहरू, फाइनल्ली हामी चाहिँ पुग्यौँ। अब हामी छिट्टो गरी टिकट काट्छौँ पहिला। टिकट ए चाहिँ के भन्छ यो है मे घर चाहिँ मिना बोम्बासी अत्तली रे एम्बासी टोकन नम्बर नै
बुढाको बुढ बेलुका
आमे कति
नयाँ डोमा दिएको
नम्बर नम्बर हिमालय। यो चाहिँ फाप्लुकबाटको दृश्य, हाम्रो फाप्लुक हस्पिटल। सिट मजाले चुहिरहेको छ। पहिला पुरानो यो चाहिँ, अहिले चाहिँ के छ यो भित्र चाहिँ। अब हामी जान्छौँ। मम्मीको फास्टिङको रगत निकालिसक्यो। अब हामी चाहिँ मम्मीलाई खाना खुवाउनु लाने हो। दाले यो अनिका लेख पा ढिलो दिउँ यता फेरि। ल साथीहरू, अब मम्मीको चाहिँ यहाँ ढेँडो पाक्दैछ, ढेँडो हुँदैछ। अब साथीहरू यति छ। आमै, आमै, वा खरायो घाम ताप्दैछन्। यता चाहिँ अलिक ठुलो रहेछ। ए जाडोले बिचरा, जाडोले, जाडोले बिचरा। फाप्लुक एयरपोर्ट है साथीहरू। यो हेली चाहिँ उहिलेदेखि नै हो, अब बिग्रेको होला मेबी। छु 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 छु। यस्तो चिसो छ, यस्तो चिसो छ। मम्मी ब्रुस्ता
ब्रुस्ता।
स्वाम स्वाम पिन्यो, स्वाम कि स्वाम। ढेँडै ढेँडो साथीहरू, ढेँडो, माटोको ढेँडो।
सेउ रहेछ।
पोसी आउने
डोको बनाउन
मे याकिङ याकिङ।
ओनो ओनो ओनो
ओनो च्याउनु लगाउने त।
च्याउनु रे।
आमा अगुन डोको जाएका पो। तातो छ।
यता फेल होला चिरो जग्गा चम्चीले
मेरो जिब्रो पोल्यो यसले एउटा लास्टै तातो छ।
Kuna
तातो डुबा।
I.
तातो डुबा।
I.
चिसो रहेछ।
है?
चिसो। ए, पक्रिनु, मैले पैसै दिएको छैन त नि भन्छ उहाँको। त्यो त गाडी फर्काउनु होला।
यहाँ पार्ना।
चिसो रहेछ। उठ्नु, तातो डुबा।
बिहानै आएको, अहिले फेरि 10 बजीभित्र त्यहाँ आऊ भन्दै थियो, अब एक दिन चाहिँ जानुपर्ने म्यादी भयो भने अब म्यादी स्यादी खेल्ने। अन्त त्यो इन्डिया जानुको लागि चाहिँ। 10 बजेसम्म इन्डिया हिँड्नुपर्ने अरे। हजुर? जाँदैन।
पनि मोमो।
होइन, अहिले त्यो छ नि, त्यो भएर मसँग राम्रो चिनजान छैन, तल भेनासँग राम्रो चिनजान छ नि त।
ल साथीहरू, एउटा विशेष कुरा चाहिँ तपाईँहरूलाई म भन्न लागिरहेको छु। अनि हाम्रो चाहिँ युट्युबमा, रिखाम युट्युब च्यानलमा चाहिँ हाम्रो म्युजिक भिडियो आइसकेको छ साथीहरू। हाम्रो थुलुङ भाषाबाट भजन कोरसमा चाहिँ हाम्रो भिडियो आइसकेको छ साथीहरू। सबैजनाले माया गरिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला अनि आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नु होला साथीहरू। विशेष गरी तपाईँहरूलाई म अनुरोध गरेँ ल साथीहरू। ल साथीहरू, फाइनल्ली ममीको रिपोर्ट पनि आइसकेको छ। त्यस्तो नराम्रो होइन, अलिअलि घट्दैछ, पहिलाको भन्दा पनि राम्रै आएको छ, अलिकति घटेको छ। अनि साथीहरू, फेरि पनि हामी एक महिनामा आउनु परेन, हामी 2 महिनामै आउनेछौँ। 2-3 महिनामै आउँदा पनि हुन्छ भन्नुभयो। अनि 2 महिनामै अलिकति राम्रो हुन्छ, स्वास्थ्य चेक पनि गरेर आउनु असल हो नि त, त्यही भएर 2 महिनामा पनि हामी आउनेछौँ। अनि यहाँ हामी चाहिँ टक्क लाएर यहाँ हाम्रो भाउजूहरूसँग हामी भेट भएर यहाँ खाजामा छौँ। यहाँ हाम्रो बहिनी हुनुहुन्छ। अनि साथीहरू, अब चाहिँ उहाँहरू, अब हाम्रो नयाँ मान्छेको हामी पर्खाइमा पनि छौँ साथीहरू, हामी एक्साइटेड पनि छौँ। अनि उहाँ त झन् कति एक्साइटेड हुनुहुन्छ। त्यहाँ हाम्रो उहाँको जेठो छोरालाई त्यहाँ कहिले मेरो भाइ आउँछ भनेर ऊ झन् एक्साइटेड छ। हामी पनि एकदमै एक्साइटेड छौँ उहाँहरूको लागि पनि। सबैजनाले उहाँको लागि प्रार्थना गरिदिनु होला, एकदमै असल होस्, नर्मल होस् भनेर। अनि साथीहरू, अब हामी चाहिँ मम्मी र अब हामी फर्किन्छौँ। अनि त्यसपछि सायद मेरो भ्लग यति नै हुन्छ होला साथीहरू। सबैजनाले माया गरिदिनु होला। मेरो राइनी सुमी च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भनेर म यतैबाट भनेर साथीहरू। अनि फेरि नेक्स्ट भ्लग नआउन्जेलसम्म म तपाईँहरूबाट ओजेलिन्छु साथीहरू। अब नेक्स्ट भ्लग नआउन्जेलसम्म सबैजनाले मेरो भ्लगलाई माया गरिदिनु होला। अनि अब हामी चाहिँ अब रुम जानेछौँ सलेरीमा, अनि भोलि सायद घर फर्किन्छौँ होला। सबैजनाले मेरो यो भिडियोलाई माया गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भन्छु, thank you for watching, bye bye.